केही ढङ्ग छैन ठग्दै हिँड्ने गाउँमा, बन्द हडताल जहिले पनि हुने ठाउँ ठाउँमा। रातभरि रामाटबाट सीता कस्की जोइन। एउटा कुरा भन्छु मैले, एउटा कुरा भन्छु मैले, सुन यता ओए। जे गर्दा नि चाहिने अरे पैसा अनि राजनीति, गरिबको त कोही छैन हेर्ने तिथि मिति। घुस पिस राजनीति फाल्नु पर्यो खोला, सबले भर्न खोज्ने बाबै, सबले भर्न खोज्ने बाबै आफ्नै सुर्के झोला। आयो सुर्के झोला, आयो सुर्के झोला, आयो सुर्के झोला।
होइन है दुम्सी, गाउँमा विधान आयो भन्छन्, खुसी सुसी मनाउनु पर्यो के छ? हाम्रा यिनी बा पनि कहाँ गए नि, बा त कङ्गालै हुन् कि। अब यसो विधान आएको उपलक्ष्यमा खुसियाली मनाउने खानपिनको व्यवस्था हुन्छ नि, होइन है डम्बर बा? डम्बर बा कहाँ छौ तिमी?
किन खरा छ?
अब गाउँमा विधान आयो रे, के छ यसो खानपिनको हुन्न केही खुसियाली मनाउने?
के को खानपिन? तिम्रो घर हेर्दै गरे, म त जान्छु खुसियाली मनाउन गाउँतिर।
जाऊ बा जाऊ, तिमी कङ्गाल काम छैन तिम्रो, जाऊ। अनि अरे त्यो त सिसै रहेन, त्यो त कङ्गालको छोरो कङ्गालै हो।
अब हाल्न जानु पर्ला। ल अब बा पनि गए, अब विधान आयो, खुसी मनाउनलाई बाख्रो काटी खानुपर्छ।
गयो गयो कङ्गाल बा गयो।
बाख्रो काटौँ खाउँ।
तेरो कहाँ बाख्रा पनि काट्ने हो? खुसी मनाउनलाई त खसी काट्ने हो नि,
त्यही त खसी छ त हाम्रो, त्यही काटौँ न,
अनि कहाँ बाख्रा भनेर जाऊँ न त, खसी ससी काटौँ।
जे भए पनि एउटै त हो क्या।
बा आउँदाखेरि फेरि मेरो फेरि यहाँ यो लाइसेन्सले पनि हैरान पारेको छ।
सिद्ध्याउनु पर्छ है। त्यही त सन्तानै बाँदरको पऱ्यो तेरो हेर।
अब के गरौँ भने म चाहिँ देप्टी लिएर पानी तताउँछु, पानी उमालेर त्यो काम लाग्छ अहिले। अनि तैँले चाहिँ त्यो खुकुरी लिएर मजासँग एकै झाँकमा छिन्निने गरी उदा है।
ल ल भित्र छ नि।
भित्र छ, म चाहिँ देप्ची लिएर आएँ।
ल ल ल ल ल
देप्ची पनि सानो रहेछ, के गर्नु अब, पानी पनि पुग्छ कि नै?
अब उदाउनु पर्यो। दाइ
भन्,
खसी लिएर आएन त,
पानी बसाल्दैछु कि मैले,
बालाई आन्द्रा राखिदिनु पर्छ यार, नत्र मार्छन् बाले।
त्यो भित्रको हुन्छ नि आन्द्राभित्र, त्यही मात्रै।
होइन क्या, आन्द्रो राखिदिनु पर्छ एउटा।
बाले कहाँ आन्द्रो खान्छन् त फेरि। ए अब ए देप्चीभरि पानी बसाल्नु पर्यो। ए आगो बालिदिन्छु अनि खसी ल्याउनु पर्ला र बा नआउँदै काट्ने हो। अहिले फेरि बाले थाहा पायो भने मारिहाल्छन्। दुम्सी पानी तात्यो, म पछाडि गएर खसी लिएर आउँछु, तैँले चाहिँ त्यो पाती र पानी ठिक्क पार है, पूजा गर्नुपर्छ के।
ल ल ल ल ल ल जा लिएर
ल भयो, अब भयो, म खसी लिएर आएँ।
ल ल ल।
के गर्ने त अब, खुसियाली मनाउनु पर्यो, खसी त ठुलै छ, के गर्नु अब, अहिले बाले आयो भने फेरि यही पनि हुन्दिनन् होइन है दुम्सी? आके अब यहाँ अलिक छिटो बा आउँछन् फेरि।
पहिला मान्छे परेन, खसी काटेर खाउँला बरीलाई। ए ल तँ पहिला
अलि यस्तो गरे
होइन के गर्छ यिनीहरू? यिनीहरू त सक्ने भए मनाउनु त सब गर्छ। हेर त तिम्रो खाना ढाकायो भने यिनीहरू कहाँ गएछन्? मनाउन त सिद्ध्याउने छन् नि।
के बनाइछ?
या नाचिरा गाउँमा विधान आयो, अब यो खुसियालीमा दीपावली मनाला।
कहाँ बिधान?
भन भन भन, त पनि नाच्नु नाच।
कसरी
कसरी? यसरी यसरी विधान आएको यो खुसियालीमा त नाच्नु पऱ्यो, नाच नाच।
बिधान आयो? ओए,
नाच नाच। अनि त कता जान लाग्योस् त?
गोलबिर कहाँ? पार्टी सरे क्या त आज?
के को पार्टी?
पार्टी गर्ने विधान आएको पार्टी।
विधानको पार्टी गर्ला गोलबुले।
बिधान।
ल ठिक छ, यो नाच्ने भन्दा पनि जाउँ गोलबिर कहाँ जाउँ, पेट फुट्ने गरेर खाउँ। जाउँ, पार्टी त थोरै भएन, जाउँ एकदम द्रुत गतिमा हिँड्छ, एकदम जाने हो खाएर आउने हो।
छोड्ने होइन, जाउँ जाउँ जाने हो, मुक्ति हो, जाउँ
भनेदेखिलाई पार्टी त खानु पर्यो भने यो गोलु मान्छे खासमा भने धेरै राम्रो मान्छे हो क्या। आज पार्टी खाने हो, पेट फुट्ने गरेर खाने हो। यो खिर भन्ने चिज क्या खान पा धेरै भएको थियो, आज खाइने भयो।
जाउँ जाउँ।
एकदम
गोलबिरेले आज गर्ने भयो प्रगति।
गर्छ प्रगति गर्छ,
पार्टी राख्यो त ठुलै कुरा हो नि त।
धेरै ठुलो कुरो हो त्यो त।
गोलबिरे नाम राख्ने भयो क्या।
राख्छ।
ओ ब्याट्रीमा के छ खबर?
ठिकै छ बाबु।
कति ढिलो गरेछ, अघि नै बोलाउनु पठा मान्छे।
विधान आयो भनेर नाच्या नाचे भएर म के नाच्नु पर्यो नि अब।
ओ नाच्ने कार्यक्रममा छ बुढा
अब दीपावली त मनाउनु पर्यो नि। अनि यो बाबुले कता पार्टी सार्टी के बनाएको छ अरे, म त खानालाई एकदम उत्सुक छु।
पर्यो नि, त्यही भएर त बोलाउनु पठाएको हौ उसलाई।
जाउँ घरतिरै जाउँ नि त।
जाउँ
कहाँ पार्टी पनि घरमा हुन्छ बुढा,
अनि कहाँ कहाँ हुन्छ त पार्टी? वनमा?
पार्टी अलिक गाउँतिर गर्ने नि, यसो पार्टी आज रमाइलो गर्नुपर्छ के विधान खुसियालीमा।
अनि बाबुले भनेदेखिलाई यो खिर सिर क्या क्या छ, परिकार त राम्रै होला, मासु सासु।
अब यस्तो पार्टी बेला नि खिर खान्छ हौ बुढा।
अनि
हिँड पार्टी फरक खालको पार्टी हुन्छ कि हाम्रो।
कस्तो कस्तो
अलि हिँड ठाउँमा पुगे ठाउँ त, अलि ठाउँमा पुगे खिरै हो, अलि ठाउँमा पुगे ठाउँ।
खिर खिर खाने भने तैँले
अलि व्यवस्था चाहिँ बेटरीलाई राम्रो भनेदेखिलाई राम्रो गर्छ
व्यवस्था चाहिँ
मेरो इज्जत राख है, मेरो इज्जत राख,
क्या बाबु।
तेरो त इज्जतै छ नि गाउँमा।
म त ल्याएर आएको छु।
यहाँ पार्टी गर्नु नि घर बाले झन्डैले मार्ने थिए, कता जाने होला त अब? अब कहीँ न कहीँ जान पर्छ। घर जाने हो भने मारिहाल्छन् क्यारे,
गोलबिरेले कहाँ लग्नु पार्टी गर्नु?
के गर्ने होला त?
कहाँ लग्यो? कहाँ लग्यो पार्टी गर्न?
हिँड्न हिँड चिन्ता न पार्टी अनि।
ए कहाँ जान लाग्यो तिमीहरू?
यहीँ गुम्स्यो नि होइन,
ओहो यो यहाँ बजार यसलाई पनि
भनेदेखिलाई यो पार्टी छ क्या, यो हाम्रो बलवीर बाबुले एकदम ठुलो भव्य ठुलो पार्टी गर्दैछ,
पार्टी छ।
कत्रो ठुलो हो,
विधान आएको खुसियालीमा पार्टी, मैले चाहिँ पार्टी दिन लाग्छु मेरो तर्फबाट।
एकदम
के पार्टी हो त्यस्तो?
अहिले थाहा पाउँछस् के पार्टी हो भन्ने कुरा।
छोडिदियो क्या पार्टी।
लगनखेल भैँसी पार्टी या पार्टी भन्छ भन्दा पनि यो पार्टी हो।
त्यस्तो होइन पार्टी।
जाउँ हिँड, पार्टीमा जाने हो खाने हो क्या।
जाउँ त जाउँ, ल ल ल ल जाउँ त जाउँ।
ल हिँड हौ तपाईँ यसो गर।
जाउँ जाउँ कता
यता एउटा के यता होइन, कहाँ
अब होइन घरमा होइन कि पार्टी त्यो हो भनेपछि घरमा पार्टी गर्न दिन्नन् होइन, पछाडि जाने ऊ हाम्रो
दिन्न दिन्न।
जाने
ऊ छ नि ऊ चम्की त्यहाँ बस्ने हो। मैले एउटीलाई सामान लिएर खानपिन सबै उता ल्याइदिने भनेको छु।
मासु चाहिँ
त्यहाँ चिन्ता नगर न बुढा, उता ल्याउनु पठाएको छु, टक्क ल्याउने उता उसले ल्याइदिन्छ, अनि हामी टक्क वहाँ बसेर खाने हो, रमाइलो गर्ने हो होइन। जाउँ हामी जाउँ
भिडियो जाउँ
जाउँ
एकछिन
जाने हो, मासु चाहिँ हुनुपर्छ बाबु।
खाने हो।
चिन्ता नगर न बुढा,
मलाई पनिर हुनुपर्छ।
दही पनिर सबै
सबै छ।
होइन, यो गोलबिरेलाई पनि के भएको भने जङ्गलमा खानु पर्दो हो त, घरमा खाने लाज मान्ने, जङ्गल जङ्गलमा खान खोज्ने, के गर्नु, लगिदिनै पर्यो। कसरी लाने होला यति धेरै?
गोलीबिरे
उकालो थाम है, म त बुढो तलबाट थाम।
म
ज्यासमा त
तन तन
थाम्छु यताबाट,
ए बुढो
कता बस्ने हो त भनेदेखिलाई
यहाँ जाऊ बुढा, यता
यतैतिर बस नि त, यतैतिर
यता यहीँ यहीँ राम्रो
यतातिर
गोलीबिरेले पनि
शीतलो पनि रहेछ।
देख्दैन कि कुली उ यता देख्दैन के।
जाऊ जाऊ जाऊ।
गोलीबिरे पनि गरेर गर्यो
पार्टी खाने हो पार्टी मुला।
पार्टी खाने क्या पार्टी
थोरो बस्छ यही त अहिलेसम्म।
आउँदैछ आउँदैछ उता आउँदैछ
इज्जत राख है, इज्जत मैले बोलाउनु ल्याएको, बोलाउनु पठाउने नि।
आउँदैछ हौ, आइगयो
आइगयो बुढा पनि कति चिन्जन गर्छ, चिन्जन आइरहेको छ नि।
आयो आयो, आज मजा आउने भयो।
कहाँ बोलाउँछ कहाँ बोलाउँछ। होइन है गोलबिरे, कति टाढा आएर बस्या, कस्तो झौ भयो मान्छेलाई।
होइन, कति ढिलो गर्छ ले अब गाउँतिर गाउँ समाजमा यस्तो
गाह्रो पिरो भएर खै त प्योर दियो न, प्योर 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 के प्योर
ओइ यता सुन्न, लौ परेको छ क्या यिनीहरूको।
लौ परेको छ। कहिले लौ पऱ्यो? कति वर्ष भयो
कतिसँग लभ पर्छ अहिले हाम्रो जुमकलीसित।
जा अहिले भाडा र पैसा अलि पछि
भैया पर्दैन, छिटो दिए मलाई ढिला हुन्छ के।
जान जा, के कचकच गरेर अहिले दिन्छु भनेपछि
त्यति टाढाबाट ल्याउने चाहिँ मैले यता जङ्गलमा आएर खाने, अझ उल्टे ठुलो ठुलो कुरा पो गर्दो रहेछ भाइ।
खुरुक्क जान, अहिले सुन्छन् गाउँलेले खुरुक्क जा ल्याइदिन्छु जा
म जाँदिनँ, मलाई पैसा दे नत्र भने
ए
जा भनेको सुन्दैन,
जाँदै जाँदिनँ के।
जा न जा, अहिले पैसा र भाडा खाइदिन्छु मैले तेरो,
कस्तो मान्छे होला, दुःख चाहिँ दिने, अहिले चाहिँ जा अरे, पैसा नलगी त मरे जान्न के।
जा न जा जा
जान्न, छिटो पैसा दे ल है।
जा अहिले खाइदिने जस्तो गरेको जा
जाऊ न हो भनेदेखिलाई
भन्यो?
जाउँ हामी खायौँ।
त्यही त मान्छे आतिर
गयो कि अब हाम्रो व्यवस्था गर्नु पर्यो।
प्योर छ क्या, प्योर हामीले प्योर खाने,
यो दुईटाले त्यो दुईटाले हो कि यो प्योर त हामी खानु पर्यो बुढो मान्छेले।
प्योर हामी खाने। अब त ठुलो बुढो पाको मान्छे
होइन रक्सी तिमीहरूले खाने,
हामी चाहौँ न हो।
रक्सी हामी खाने।
अब हामी त नानी खान्छ होइन, ठिक छ।
ठिक छ,
खान्छस् नि फेरि, नवाकिस् नि,
खान्छु, वाग्दैन।
दुइटै नखाउँ न, एउटै खाउँ क्या, यो कुनटा खाने? दुइटा खाएर
वाक्न त वाक्दैनस् नि, वाक्ने मान्छे छैन, नत्र कम खाने फेरि,
छैन छैन।
यो खान्न क्या हामीले।
आहा,
नखाने भए नहेप्न त।
पोख्ने चाहिँ फिट्टिकै नपोख है, यो त दुधभन्दा महँगो चिज हो।
जस विधान
हाँस्छ
ओइ दुम्सी त्यहाँ गएर पार्टी बेरले त दुइटा, जा
कसले पात
हाँस्छ।
पार्टी बेरले
विधान विशेष कार्यक्रम के आज, विधान विशेष कार्यक्रम गोलबिरे पनि।
खान पाइस त गर्छस् तैँले नि।
नमस्कार के, नमस्कार।
मासु भन्थ्यो यो क्या अचारले टार लायो।
विधान विशेष भन्दा पनि
मासु त गाउँमा खसी काटे, अहिले यहाँ पात ल्याइरहेछ,
नछो न नछो, ए
यो
हल्ला नगर्न खाने
झारपात ल्याइसकेको छ, झारपात।
झारपात होइन, यो त राम्रो चिज हो।
ए झारपात डबल गराउँदैन बुढा पाखा भने डबल गराएर खानुपर्छ अरे क्या, डबल गराएर यसरी।
तल हाल्नु
हाल्दैछु नि यत्रो देख्दिनस् यहाँ।
विधानको त प्रगति नै भयो नि त।
ल आन, ल खान जाने
ब्याट्री के
भन्नेलाई एकदम ठिक छ।
मलाई रेडियो चाहिन्न कि आज, मलाई रेडियो चाहिन्न, विधानमा खुसी छु।
विधानले गर्यो, विधानले गर्यो, विधानले
यहीँ हात धुन्छ
फोहोर नगर्न।
यो जाड रक्सीले यो चाहिँ विधान खुसी।
अब हो गोली अब कुद्नु घरतिर कुद्नु सोध्नु पर्यो, सोध्नु पर्यो, सोध्नु
अब चाहिँ गाउँ जानुपर्छ। के गरेर यहाँ देख्नुहोस्,
विधान विधान
बोतल अहिले
विधान विधान।
यता
तैँले कुडे खान्छस्, अहिले कुडे खान्छस्। अरे
भिरको अर्को नलगा न।
नमस्कार विधान।
अनि तैँले न्यु खोज्या
1200मा 12, 1200मा 12।
ब्याट्री जाउँ घर
आइसकेर भाडा त राख्नुपर्छ नि,
भाडीको मतलब मलाई सब
अझ के मतलब
न्यु खोज्यास्
गोलले प्रकृति
यो भाँडो अहिले कुच्च्यो भने।
न्यु खोज्छस्?
स्याल स्याल फाइट खेल्नुहोस्।
ए ब्याट्री बा गर्ने लागि रमाइलो गर्नु मलाई।
म स्याल।
त न्यु खोज्या।
सुर्के झोला।
कमेन्ट पनि कति हो कति, लाइक त 200 भन्दा पनि बढी पुगेछ। कमेन्ट हेर त, कमेन्ट त झन् 100 भन्दा पनि कति पुगेछ कति। होइन, कति लाइक कमेन्ट आएको। बोयफ्रेन्डले धोका दियो भनेर के स्ट्याटस लेखेको थिएँ, लाइक कमेन्ट त कति हो कति। अब यो खुसीको खबर पुरा गाउँलेलाई सुनाउँछु। आहा,
ओइ पक्दा पक्दा के को खुसी कुरो हो?
के हुनु नि, मैले त्यत्तिकै बोयफ्रेन्डले धोका दियो भनेर स्ट्याटस पोस्ट गरेको थिएँ, लाइक कमेन्ट त कति हो कति। कस्तो खुसी लागिरहेछ कि।
खै खै ल्याउनु त, हामी पनि हेरौँ त कमेन्ट कस्तो रहेछ।
भो नहेर के, तैँले किन हेर्नु पर्यो?
ल्याएन हेरौँ, हेर्ने हो के?
हेर्छस् र कमेन्ट हेर्न, कमेन्ट पढ्न पढ के के लेखेको छ।
के पक्का बोयफ्रेन्डले धोका दियो र के हो, त्यसको लागि म छँदैछु नि। अनि अर्को हेर त, तिम्रो नम्बर देऊ न।
देखिस्, यस्तो कमेन्ट आउँछ मलाई।
पक पक अर्को, तिम्रो लागि म छँदैछु नि, किन चिन्ता पक्का किन चिन्ता गर्छौ रे। कति हो कति के?
देखिस्, मैले भनेको थिएँ नि, त्यत्तिकै पोस्ट गर्दै के के हो के के हो, मलाई त कस्तो खुसी लागिरहेछ।
के पक पक अर्को कमेन्ट आयो है। अब धेरै दिन बाँकी छैन, म तिम्रो मान्छे बन्न सक्छु रे। हेर
ओइ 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 हेर्न, यो केटा त कस्तो ह्यान्डसम छ है, फोटो के फोटो।
के ओ त्यही त। पक
कति हो कति परेर त साध्य नै हुँदैन के।
अब तेरो बोयफ्रेन्डसँग ब्रेकअप पनि भयो रहेछ, यिनी कमेन्ट पनि यस्तै हुन् क्या। बरु तारमा यसो गरौँ न त।
के कोही नपाएर तँसँग ल पार्छु क्या, पार्छु। बरु सुन न, सेल्फी खिचौँ न है।
ल होइन रे दाइ, के गरेर बसिया छौ?
दसैँ आयो नि, दसैँ रेडियो गीत सुनेर दसैँको गीत।
अनि रेडियो अङ्कल,
हजुर,
दसैँ कसरी मनाउने विचार गरिरहेको छौ त?
दसैँ के मनाउने, रेडियो छ, रेडियो मजा मजा गीत बज्छ, ए सुनेर बसेर छम्मा छ मनाउने। कति सजिलो,
त्यस्तो रेडियो सुनेर पनि हुन्छ? यसो खानु परेन? कस्तो कुरा गरेर यस्तो रेडियो सुनेर नाचेर गाएर मात्रै हुन्छ? दसैँ मनाउनलाई त अलि यसो खानु पर्यो, खसी ससी काटेर। कस्तो तपाईँ पनि?
त्यही त नि, हामी त खसी खोज्न हिँडे, अब खसी खानु पर्यो नि, खानु पर्यो। त्यही त, अब खोज्न जाउँ न हामी।
कहाँ पाउने यस्तो कङ्गालेश्वर गाउँमा कहीँ पाइने छैन
बरु यो गाउँमा नपाई अन्त जाउँला नि, अन्त गाउँमा खोज्न।
हो र?
साँच्चै नि, जाउँ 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 न
जाने भने
उठ न उठ।
जाउँ,
पहिला सिमल त झोलो सोलो के होला। दसैँ आयो खाउँला पिउँला छोरी लाउँला धत्तरी छिटै बसौँला।
बर्बादै भयो नि, के भयो होला यस्तो, बर्बादै भयो। ए प्यारे, बर्बादै भयो नि, सत्यानाशै भयो, अब के गर्ने?
के भयो? के बेथा लाग्यो जस्तो कराएर?
के यहाँ हेर्न, हिजो तैँले र मैले हालेको फोटो थियो नि, त्यो त त्यसमा त के के लेखेको छ, के के हेर्नु कमेन्टमा।
खै खै
छिटो हेर्न छिटो,
पक्त पक्त,
कस्तो टेन्सन भइरहेछ, के गर्ने होला अब, म त बर्बादै भएँ नि।
के लेख्या छ?
अब हेर्न के लेखेको छ दुनियाँले।
पक्क। एक दिन सम्पर्क भएन भन्दैमा दिनमा बोयफ्रेन्ड फेर्ने कस्तो यो केटीको जात। के के लेख्या छ हेर त।
को हो त्यो लेख्ने? खोइ त्यही त रहेछ नि, त्यही पुरानो कि मेरो बोयफ्रेन्ड। ला अब के गर्ने,
अब के गर्ने नि?
अब के गर्ने यो फोटोलाई?
यो फोटोलाई अब हटाउने अनि फेरि पट्याउने नि उसैलाई, मनाउने।
अनि के मान्ला त?
मानिहाल्छ नि राम्रोसँग मनाएपछि।
ला त्यसै गर्नु पर्ला।
बरु यस्तो कुरा छाड्दे, अहिले दसैँ पनि आइसक्यो, यसो रमाइलो त गर्नु पर्यो नि।
रमाइलो के रमाइलो गर्नु नि, यो मान्छेलाई टेन्सन भइरहेको।
मेला हेर्न जाने नि,
कहाँ लाग्छ मेला?
त्यति पनि थाहा छैन, ऊ तल डाँडामा लाग्छ नि।
डाँडामा जान त जाने, घरमा दसैँको तयारी पनि गर्नु छ।
अनि
म अहिले जान्छु, पछि जाउँला। खै मोबाइल गएँ है म,
ल ल ल हुन्छ,
जान त जा
त फिस्टे नकरा है।
जा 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 जाउँ नि त।
हामी पनि जाने हो।
होइन, कहाँ गएछन् कि सामान पनि एउटा भेटिन नै घरमा। दसैँ आउन लागिसक्यो, घर पोताउनु भनेको यसो केही सामान पनि भेटिँदैनन्। कहाँ गयो त, कहाँ फालेछ र?
होइन है पटकभेटी के गर्दै हो?
के गर्नु नि, दसैँ आउन लागिसक्यो, घर पोत्ने भने हो। यसो माटो साटो खोज्नु पर्यो, यताउता सामानहरू खोज्नु पर्यो। अनि तिमीले
मैले त पोतेको छ, यति चाँडै घर पोत्न थालेको त दसैँ आउने अझ धेरै 10-15 दिन बाँकी छ त।
अब कति छ र, अब 15 दिन त हो नि। अहिले साल त झन् विधान आएछ अरे के, विधान आएछ, अब दसैँ आउन लाग्छ, त्यही भएर धेरै चाँडैबाट उ गर्नुपर्छ कि, तयारी गर्नुपर्छ, एकदम राम्रो गर्नुपर्छ। अहिले साल त दसैँ रमाइलो गर्नुपर्छ के।
रमाइलो गर्नुपर्छ।
ल त्यसो भए जाऊ त, म घर पोत्दै गर्छु।
हस् हुन्छ।
भनेदेखिलाई यो छोरो भन त्यो कुका पनि छैन, अर्को त्यो छोरी कहाँ गई कहाँ गई। ओ प्यारे, ए प्यारे कुका,
ए किन बा
ए भन्दा ए कुचाले होइन पुग्लोकै ढालिदिउँला कुरो काम। यो आँगन जति सबै बढार्ने। दसैँ आयो, गाउँमा विधान आयो, अत्तो पत्तो केही छैन, डुल्या छ, त्यत्तिकै खाया छ। म खुर्को बढार, यो त जता ततै बढार। म ठुलो मान्छे बसेर हेर्छु त खुर्को बढार त।
यो बढार्ने? आफू त जाने हो, अब आफै बढार्ने।
आफै बढार्ने। हे भगवान, के गर्ने, यिनीहरूको ताल देखेर म त उडी जाउँ कि गुडी जाउँ पो भन्छ है भनेदेखिलाई। यिनीहरूलाई मैले जन्मा कि यिनीहरूले मलाई जन्मा हो भनेदेखिलाई कुका पनि भाग्यो। के गर्ने, छोरो पनि गतिलो भएन, अर्को छोरी पनि कहाँ गई कहाँ गई।
होइन काका, भकुन्डे कहाँ गएको छ र हजुरले आफै बढार्न लाग्नु भएको छ?
मलाई क्या थाहा भकुन्डे कहाँ गई क्या गई क्या गर्छ, त्यो साथीलाई थाहा छैन भने मलाई थाहा हुन्छ। अब के गर्नु, घरमा नआएको धेरै भइसक्यो भनेदेखिलाई अब गई के कता गई थाहै छैन। अब के गर्ने, आफूले काम नगरेर तिमीले गरिदिने होइन के र, म त अब आफैले काम गर्नुपर्ने। दसैँ आयो, गाउँमा विधान आएको छ, अत्तोपत्तो केही छैन, आफै काम गर्ला म त।
ल ल ठिकै छ।
ठिकै छ।
हुन्छ त्यतै जाम्ला। अस्ति त कति पनि भेटेको थिइनँ नि। आज चाहिँ
दिदी अब दसैँ पनि आइसक्यो, गाउँघरमा सबैले खुसीको तयारी गराउँछन्, हाम्रो भने बाबुआमा छँदै छैन, कहाँ गयो कहाँ गयो।
त्यही त भने भाइ, सबैको दसैँको तयारी गर्दैछन्, हामी भनेपछि सधैँ यस्तै दुःखको दुःखै। मलाई त कस्तो दुःख लाग्छ भनेपछि, हामी त कस्तो अभागी रहेछौँ भनेपछि।
होइन है साने, कहाँ जानु लाग्यो तिमीहरू?
घाँस काट्न जानु लाग्ने, कहाँबाट आयो?
गाउँतिर डुल्न गएको थिएँ नि त,
होइन, आज पनि फेरि रक्सी पिएर आयो है।
थोरै थोरै, त्यति धेरै त खाएको छैन।
बा, हामी एक त गरिब छौँ नि, झन् तिमीले त रक्सी पिएर झन् धेरै गरिब भएको छौ क्या।
ए मैले रक्सी पिएर तिमीहरूलाई भोको नाङ्गो राखेको छु र? ए कुरो
त्यो कुरा छोडिदिउँ बा, तल गाउँघरमा सबैले दसैँको तयारी गरिरहेछन्, हामी पनि एउटा खसी खाछौँ न।
अब के गर्नु, आफूसँग खसी किन्ने पैसा त छैन, त्यही पनि छोराछोरीहरूले भनिहाले, अब मेरो को छ र आफ्नो भन्नु। तिमीहरू त अब पुरा गरिदिनु पर्यो। अब ल तिमीहरू गएर घर पोड्दै गर, म चाहिँ खसी खोज्न जान्छु है। लौ
खोज्दैन म त, आमालाई नै पहिला पठाइहाल्यो, अब आफै गर।
दसैँ तिहार त जान दिउँ, त्यो पछि त म अर्की आमा ल्याइहाल्छु नि, किन चिन्ता गर्छौ तिमीहरू? त्यसपछि त खुसी खुसी हाम्रो।
पहिला खसी ल्याएर आऊ न, त्यसपछि थाहा हुन्छ।
ल तिमीहरू घर पोड्दै गर है, म खसी खोज्न गएँ।